तिमीहरू पढ्ने भन्दा नोट बनाउनेतिर लाग्दैछन् कि म बुझ्दैछु तिमीहरूको तरिका बुझ्दैछु म। ल यो लेख्ने तिनवटा। नबोल्नु है, हिजो भिडियो हेरेको गुनगुन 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 गर्छ भए के लाग्यो। अस्ति प्री सिसिएनएमा एकजना भाइ झन्डै लड्यो उम्दा उम्दै, उम्दा त्यसो गरेर यसो गरेको भिडियोमा आयो। म त हेर्दाखेरि भिडियोमै समाउनु जस्तो भएको भिडियो यस्तो गाह्रो भएको।
त्यही भएर होला।
एकजनाले मोबाइल त्यस्तै चलाउँदै थियो, कति तनावमा थियो भने कि चाहिँ ठुलै बिजनेसम्यान हो कि चाहिँ साइको हुन आँटेको मान्छे भन्ने लाग्यो मलाई। अरूमा छोडेँ दुइटा अप्सन त के हो सोध्नै पर्छ कसैलाई। यति लेख्ने है। यो कसरी काम गर्ने? ल भिआई भनेर खोल्ने। ल अब म सिकाउँछु है, ध्यान दिएर हेर्ने, साह्रै इम्पोर्टेन्ट छ है यो चाहिँ। भिआई गरेँ, नेटवर्क.txt, जे they extension नदिए पनि हुन्छ। बिना एक्सटेन्सनको बनायो भने कसरी थाहा पाउने? थाहा हुँदैन, के पनि थाहा हुँदैन। ओपन विथ गर्नु पऱ्यो, आफूलाई फाइलको एक्सटेन्सन जान्नु पऱ्यो, के बनाएको थिएँ, कुन फाइल थियो भनेर थाहा पाउनु पऱ्यो नि। बिना एक्सटेन्सनको त आफूले बुझ्नु पऱ्यो। एक्सटेन्सन बनायो भने यो फाइल हो भन्ने थाहा हुन्छ नि त आफूलाई। यति गर्ने है, हेर्ने सबैले। देखिन्छ? पछाडि देखिन्छ? यहाँ के भन्दैछ? न्यू फाइल हो। पुरानो फाइल भएको भए यहाँ देखाउँदैन थियो। न्यू फाइल भन्दै भन्दैन, नर्मल खालि फाइलको नाम देखाउँछ। अब यहाँ यो बाई डिफल्ट कमान्ड मोडमा काम गर्छ, बाई डिफल्ट कमान्ड मोडमा काम गर्छ। अब यहाँ यसरी टाइप गर्छु, छैन केही पनि, तर जब I type गर्छु नि भित्र छिर्छ क्या। यसरी टाइप गर्दा झुकेर आई थिच्यो भने पनि भित्र अब इन्सर्ट मोडमा गयो। बाई डिफल्ट कमान्ड मोडमा हुन्छ, I press गर्यो, इन्सर्ट प्रेस गर्यो भने इन्सर्ट मोडमा गयो। I press गरेँ मैले, I press गरेपछि तल के आयो? इन्सर्ट। अब के टाइप गर्ने? ल हो कि होइन? टाइप गरेँ मैले, सबै कुरा टाइप गर्दै गएँ, टाइप गर्दै गएँ, मेरो सबै काम भयो होइन। एटलिस्ट 10-15 लाइन चाहिँ टाइप गर्ने है, तर जे पाए त्यही गर्ने होइन नि। अहिले म यो टाइप गर्दाखेरि यस्तो कुराहरू सिकाउँदै जान्छु नि। एउटा फाइलको अगाडिको 2 लाइन मात्रै रिड गर्ने, 2000 लाइन छ, 2 लाइन मात्रै रिड गर्ने, लास्टको 2 लाइन रिड गर्ने, 10 लाइन गर्ने। त्योभन्दा जे पाए त्यही टाइप गरेको छ, कुन रिड गरे गरेर थाहा छैन। अलि लेख्ने, साथीहरूको नाम लेख्ने, सबैको नाम लेख्ने, अथवा A1 A2 A3 A4 A5 भन्दै बरु लेखौँ, 15 लाइन जति एटलिस्ट। तिमीहरू त जे पाए त्यही टाइप गर्नु पऱ्यो भने त खतरा हो नि, मिलाएर लेख्ने है। एउटा एटलिस्ट आइडेन्टिफाई हुनु पऱ्यो नि कस्तो लाइन फ्लो भइरहेछ भन्ने कुरा। जेसुकै टाइप गऱ्यो भने त अब पछि अरू अरू ल्याबमा यसको युजहरू हुँदै जान्छ, थाहा नै हुन्न आफूलाई। साथीलाई गाली गर्ने होइन है, गाला त चाहिँदैन नि साथीले। कतिले डिस्टर्ब गरिरहेको होला साथीहरूले, नबोल नबोल भन्दै भन्दै काम यहाँ पढिरहेको छ कतिजना होइन, साथीको नाम लिएर त रिसाउँछ नि फेरि। ल A7 गर्दै A8 जे लेख्नुहुन्छ तपाईँ खुसी, केही न केही युनिक कुराहरू लेख्नुहोस्। यसरी त गर्नुपर्ने होइन खासमा है, तर पनि एउटा आइडिया हुन्छ नि त तपाईँलाई। ल धेरै पनि नगर्ने। ल अब कसरी सेभ गर्ने? सेभ गर्ने थाहा छैन त, अब भित्र पस्यो अब केही गर्दा बाहिर निक्लिँदैन। कन्ट्रोल जेड गऱ्यो भने सबै ब्रेक हुन्छ, कन्ट्रोल सी गऱ्यो भने सबै ब्रेक हुन्छ, हो कि होइन? अब कसरी बाहिर निक्लिने त? अब यो हामी कुन मोडमा छौँ अहिले? इन्सर्ट मोडमा। सुरुमा फाइल बनाउने बित्तिकै हाम्रो केही टाइप हुन्थ्यो, कमान्ड मोडमा थियो, त्यही भएर टाइप हुँदैन। I press गऱ्यौँ, इन्सर्ट मोडमा गयो, हामी टाइप गऱ्यौँ। अब बाहिर कसरी निक्लिने, सेभ कसरी गर्ने? कमान्ड मोडमा जानु पऱ्यो नि, स्केप गर्नु हो, स्केप थिच्ने एकचोटि हट्यो, इन्सर्ट हट्यो, तल हेर्ने, स्केप थिच्दा। अब सिफ्ट छ, सिफ्ट र कोलन, ए तल आयो यो सिम्बल, ठिक छ भयो, सिफ्ट र त्यो थिच्ने होइन गर्ने। अनि मैले के भनेको छु, डब्ल्यू भने के को लागि? सेभ गर्न, राइट गर्नको लागि। क्यू भनेको क्विट गर्ने, एक्जिट गर्ने।
अनि कति ठाउँमा कस्तो हुन्छ भने सर्भरको फाइलहरू जान्ने भएर भित्र खोल्छ, अब डब्लुक्यू गर्दा हुँदै हुँदैन, हुँदै हुँदैन, फोर्सफुली निक्लिनु पर्यो नि। अब त्यस्तो ठाउँमा अब मैले केही टाइप गरेँ, चेन्ज भयो, ल अब बिग्रिने हो कि सिस्टमै नखुल्ने हो कि, त्यस्तो खालको हुन्छ नि। त्यो अवस्थामा सेभ गर्ने हो त होइन, डब्लु नगरिकन डाइरेक्ट क्यू गर्ने र यो एक्सक्लामेसन मार्क फोर्सफुली निक्लिने। तर अब हामीलाई त्यो फोर्सफुली बाहिर आउने हो त, यो नयाँ फाइल बनाएको छ, यत्रो मेहनत गरेर टाइप गरेको छ, सेभ गर्नुपर्छ कि पर्दैन? डब्लु पनि लगाउने अगाडि, ठिक छ। अब इन्टर गर्ने, जसले क्यापिटल लगायो हुँदैन है, त्यही क्यापिटल होइन स्मल चल्छ यहाँ। ल इन्टर गर्ने, बाहिर निक्ल्यो, कसरी पढ्ने? फेरि भिआई गऱ्यो भने भित्र छिरिहालिन्छ, फेरि डब्लुक्यू गर्नु पऱ्यो, क्याट गऱ्यो भने हुन्छ नि, थाहा छ नि, आयो। क्याटले त पढ्छ मात्रै नि त, हो कि होइन? भिआई फेरि म गर्छु ल, भिआई गर्ने, इन्टर गर्ने। अहिले मेरो केही टाइप हुन्छ त? हुँदैन। जबसम्म आई गर्दिनँ, I press गऱ्यो भने भित्र छिरिन्छ।
सर नो फाइल नेम भन्नु आएछ।
फाइलको नामै गलत हान्नुभयो, फेरि हेर्नुहोस्, ट्याब चलाउनु भएन तपाईँले, ट्याब चलाउने रट्ने कामै छैन। I press गर्ने है। ल मैले नयाँ लाइन एड गरेँ। ल अब मैले के गर्ने? स्केप गर्ने, स्केप गर्ने, मेरो तलको इन्सर्ट हराउँछ स्केप गर्ने बित्तिकै। अनि सिफ्ट के प्रेस गर्ने? कोलन गर्ने हो, अनि डब्लुक्यू गर्ने, सिफ्ट कोलन डब्लुक्यू। त्यो साथीलाई हेरेर, साथीले सिकाएको यहाँ हेर्नु पऱ्यो नि। स्केप प्रेस गर्ने अनि सिफ्ट कोलन डब्लुक्यू स्मल लेटरमा, अनि इन्टर गर्ने। कतिजनाको भएन, यहाँदेखि देखाउनु मलाई फटाफट। त्यो फुल स्क्रिन गर्ने, खोइ यसरी कहाँ हो, त्यो ब्ल्याक स्क्रिन गर्ने है सबैजना। आयो? क्याट गरेर रिड गर्ने। टाइप गर्नु सबै है, स्केप गर्ने, सिफ्ट लगाउनु, कोलन गर्नु, आइडिया नि यहाँ हेर्नु पऱ्यो नि, डब्लुक्यू गर्नु। अब स्केप गर्नु, सिफ्ट कोलन गर्नु, डब्लुक्यू आयो तल। कसैको डब्लुक्यू गर्दा पनि भएन है, लास्टमा एक्सक्लामेसन मार्क लगाइदिने, फोर्सफुली निक्लिन्छ बाहिर। भएन, अगाडि राख्नुहोस्, मान्छ मान्नु होला नि, मान्नुपर्ने हो। I press गर्ने हो, एस्केप सिफ्ट कोलन डब्लुक्यू हो। ल त I press गर त, I control F press गर,
अगाडि राखिदिनु।
हो। कसरी सेभ गर्ने? एस्केप गर्ने, सिफ्ट कोलन